नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तावना नवराज तारक। र यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानी। र विशेष कुराकानीमा हामी दिनहुँ चर्चा परिचर्चा र बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ, समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ। र वास्तवमै पछिल्ला केही एपिसोडमा हामीले विविध पक्षमा विविध विषयमा हामीले कुराकानी गऱ्यौँ, तर आज अलिकति रमाइलो कुराकानीमा हामी प्रवेश गर्दैछौँ, किनभने माघे सङ्क्रान्ति नजिक आइरहेको छ। माघे पर्वले पनि थारू समुदायमा रौनकता छाइरहेको छ र खास गरी भन्ने हो भने यतिखेर ठाउँ ठाउँमा चाहिँ मेला महोत्सवहरू भइरहेको छन्। ती मेला महोत्सवमा भ्याइ नभ्याइ छ कलाकारहरूलाई र त्यसमा पनि आज यस्तो कलाकारलाई मैले स्टुडियोमा निमन्त्रणा गरेको छु जो छोटो समयमै यहाँहरूको मन मस्तिष्क र लोकप्रियता कमाउन सफल हुनुभएको छ। हाम्रै क्षेत्रकै सुदूरपश्चिमको एउटा युवा, तपाईँहरूकै छोरा चेलो भतिजो, अत्यन्तै मन पराइदिनु भएको छ यहाँहरूले उहाँका पछिल्ला गीतहरूलाई। खास गरी भन्यो भने चाउमिन कपालदेखि लिएर उहाँले गाउँदै मेरी छोराटी, त्यसपछि गएर मैना, जो अत्यन्तै मन पराइएको गीत मैना, हाम्रो देउडा संस्कृति झल्किने किसिमको देउडा केही फ्लेभर त्यसमा दिनुभएको छ। र खास गरी भन्यो भने पछिल्लो समय युवा पङ्क्ति, युवा युवतीमा चाहिँ लोकप्रियता कमाउन सफल तपाईँहरूकै लोकप्रिय गायक, हाम्रै सुदूरपश्चिमकै गायक, राष्ट्रिय गायक हामीसँग हुनुहुन्छ आज टंक तिमिल्सिना हुनुहुन्छ। उहाँलाई कार्यक्रममा welcome गर्नुभन्दा पहिले उहाँकै आवाज सँगै रेखा जोशीको आवाजमा रहेको यो मैना गीत कार्यक्रमको सुरुवातमा यहाँहरूको माझमा जोड्दै यसपछि उहाँलाई कार्यक्रममा welcome गर्छु।
पूर्व जाने बाटा माथि बरपिपल कासेला, पूर्व जाने बाटा माथि बरपिपल कासेला, रात निन्नै दिन भोक नै हो। ए पिरतीका खेला, पिरतीका खेला, पूर्व जाने बाटा माथि, पूर्व जाने बाटा माथि बरपिपल कासेला मैना, मेरो माया छ कि छैन, रात निन्नै दिन भोक नै, रात निन्नै दिन भोक नै, पिरतीका खेला मैना, मेरो माया छ कि छैन।
अल राइट, आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पक्कै पनि ठम्याइसक्नु भएको छ आज हामीसँग चाउमिन कपाल अत्यन्तै आवाजको जादु भएको गायक हामीसँग हुनुहुन्छ, युवा पुस्ताको अत्यन्तै लोकप्रिय गायक, हेर्दा सानो देखिए पनि आवाजमा जादु छ, टंक तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्छु। टंकजी नमस्ते, welcome.
नमस्ते, thank you so much. र यो एपिसोड हेरेर बस्नुभएका समस्त मेरो सुदूरपश्चिमेली आदरणीय आमा बुवा दाजुभाइ सबै दर्शकहरूलाई, टेलिभिजन हेरेर बस्नुभएका र यो प्रोग्राम हेर्नु बस्नुभएका सबैलाई जाडो छ होला, घाम अलिकति लागेको छैन यो दुई चार दिन यता, त्यही पनि न्यानो महसुस गरिरहनु भएको छ होला। फेरि पनि नमस्ते छ, म टंक तिमिल्सिना सुदूरको चेलोको तर्फबाट।
टंकजी, हिजो भादा महोत्सवमा पनि तपाईँ एटेन्ड हुनुभयो, कस्तो रह्यो प्रोग्राम हिजोको?
समग्र धेरै राम्रो भयो। मेरो खासमा शनिबारको डे थियो, अलिकति फ्लाइट मिस भयो, धेरै उड्ने समयमा उडेन, डिले भयो, 4-5 घन्टै एयरपोर्टमा वेट गर्नु पर्यो। त्यसपछि शनिबार म सहभागी हुन सकिनँ। मेरो धेरै फ्यानहरू त्यहाँ र मेरो दर्शकहरू आउनुभएको थियो, जुन त्यो तुलनामा खासै अर्को दिन चाहिँ भएन, तर पनि आउनुभएको थियो, धेरै रमाइलो भयो। सबैजना आउने मान्छे क्रमशः सबैजना उफ्रिएर रमाइलो।
एक्सपेक्टेसन गरे भन्दा हाई रह्यो कि ठिक ठिक?
हाई नै रह्यो, जति त्यो क्राउड थियो क्राउडभन्दा त्यो बोली थियो नि एकदमै इमोसनल र धेरै पावरफुल थियो।
टंक तिमिल्सिनालाई चिने त त्यो ग्रामीण क्षेत्रमा?
100% धेरैले सबैले वेट गरेर बस्नुभएको थियो।
कुन गीतको बढी डिमान्ड गरे त्यहाँ चाहिँ आम तपाईँको अडियन्स फ्यान?
समय गीत त सबै उस्तै, जुन गीत गाएँ त्यस्तै रमाइलो नै भयो, रमाइलो नै नाच्नुभयो, मसँगै स्वरमा स्वर दिनुभयो, सबै गीत सुनेर नै होला होइन। अर्को कुरा कस्तो भयो भने अब त्यो समय छोटो थियो, म साँझ फर्किनु पर्ने थियो हिजो, त्यही भएर जति कन्टिन्यू कन्टिन्यू गाएँ मैले, सबै गीतहरू गाउने बित्तिकै वान्स मोर वान्स मोर आउँथ्यो, बट टाइम वान्स मोर गर्ने टाइम थिएन। क्रमशः 7वटा गीत मैले गाएँ, 7वटा सबै गीतमा इन्जोय गर्नुभयो।
वास्तवमै टंकजी, केही दिन पहिले सुदूरपश्चिम महोत्सवमा आउनु भएको थियो तपाईँ होइन, धनगढीमा, त्यो प्रोग्रामलाई कसरी मिस गर्दै हुनुहुन्छ आज?
म कसरी मिस गर्छु भने मेरो एक त अब सुदूरपश्चिमको सबैभन्दा ठुलो महोत्सव हो धनगढी महोत्सव। त्यो महोत्सव मेरो एउटा सुदूरपश्चिममा म यहाँ उपस्थित हुनु मेरो लागि ठुलो कुरा थियो। अर्को कुरा उपस्थित मात्रै भएर पनि मेरो लागि थिएन, त्यहाँ दर्शकले मलाई चिन्नु पर्थ्यो र मेरो गीत सुनेको हुनुपर्थ्यो। अभियसली गीत पनि सुन्नुभएको र मलाई चिन्नुभएको र मेरो गीतको तालमा म्युजिकमा इन्जोय गरिरहेको देख्दाखेरि भनौँ न अहिले यो साङ्गीतिक जीवनकालमा अहिले जति वर्ष 5-7 वर्ष मैले सङ्घर्ष गरेँ, यो वर्ष अवधिभरको सबैभन्दा ठुलो महोत्सव मेरो लागि यो थियो र उद्योग वाणिज्य सङ्घलाई धन्यवाद छ मलाई आफ्नो प्रस्तुति राख्ने समय र काठमाडौँबाट मलाई बोलाइदिनु भएकोमा।
भनेपछि अब टङ्कजी धेरै ग्यापिङ, पहिलो अन्तर्वार्ता करिब 2.5-3 वर्ष हुँदा पनि यो समय मिलेन। आज खैर हामी बस्ने मौका पाएका छौँ, प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन हो। अब टङ्कजी कुराकानी गरौँ तपाईँको साङ्गीतिक यात्राको। कहिलेबाट सुरु गर्नुभयो तपाईँले? धेरै जनतालाई थाहा छैन।
म खासमा 68 सालबाट हो, चार लगभग 8 वर्ष भयो होइन। अनौपचारिक हो त्यो चाहिँ, औपचारिक 69 सालबाट म यो क्षेत्रमा प्रवेश गरेँ। गीत गाउन थालेँ, रेडियो भेरी आवाजमा काम गर्थेँ त्यो बेला नेपालगञ्जमा +2 पढ्दाखेरि। त्यहाँबाट काठमाडौँ गएर मैले सोचेभन्दा धेरै डिफ्रेन्ट पाएँ, धेरै दुःखहरू भोग्नु पर्यो। बेला बेलामा अब इन्डियातिर जानुपर्छ, हाम्रोतिर अलिकति इन्डिया जाने बेसी छ होइन, धेरै जानुहुन्छ, इन्डिया जानुपर्छ, यहाँ काम भएन भन्ने कुरा सोच्दा सोच्दै एक वर्ष त्यत्तिकै बित्यो, कटाइयो। एक वर्षपछि दोहोरी साँझहरूमा जोइन भएँ म चाहिँ। दोहोरी साँझले मलाई धेरै कुराहरू सिकायो। दोहोरी साँझबाट आएको दुई चार पैसाले मलाई काठमाडौँ टिकायो होइन। टिकाउने बित्तिकै अब त्यो गीत कन्टिन्यू मैले मेरो साथीहरू पनि सपोर्ट गर्नुहुन्थ्यो, ल म आवाज राम्रो छ त गर्न सक्छस्, तेरो खुबी छ भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ खोइ अब गफै दिएको हो कि टाइपको हुन्थ्यो, तर पनि दिनुभयो, मलाई हेल्प गर्नुभयो। मेरो सोचाइभन्दा डिफ्रेन्ट अभियसली साथ पाएँ र दुई चारवटा गीत गाएँ, खासै चलेन।
टङ्कजीले कुन फ्लेभरलाई फर्स्ट प्रायोरिटी दिनुभएको थियो? जस्तै दोहोरी भन्नुभयो तपाईँले, दोहोरीमा हाम फाल्नुभयो, तर दोहोरी भन्दा अहिले चाहिँ लोक पप टाइपको तपाईँको गीतलाई बढी मन परायो जनताले।
मेरो खासमा मैले आएको चाहिँ म बलिउड टाइपको सङहरू लिएर आउँछु भन्ने मेरो थियो एक्सपेक्ट अर्थात् होप थियो, तर त्यो मैले गर्न सकिनँ किनकि मार्केट त्यो बेला त्यति अहिलेको जस्तो थिएन। त्यो बेला सिआरबिटी पिआरबिटीको मार्केट थियो। सोलो गीत गायो भने कम्पनीले पनि सहजै गीतको भिडियो बनाइदिने, मार्केटिङ गरिदिने, प्रमोसन गरिदिने थियो। त्यही भएर मैले सोलो प्याटर्नको गीतहरू धेरै गाएँ त्यो बेला। त्यसपछि को पिरियडमा चाहिँ 10-15वटा गीत गाइसकेपछि मेरो लाइफको एउटा खुसीको क्षण भनौँ, एउटा अपर्च्युनिटी भनौँ, के भनौँ होइन, अब खुड्किलो, फर्स्ट खुड्किलो सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने भन्ने गीत मेरो भाग्यमा लेखेर आएको रहेछ, गाइयो। त्यो गाएको अब 6 महिनासम्म त्यो गीत कसैले पनि सुनेको थिएन, बजारमा गइसकेको थियो तर चलेको थिएन, भएन।
चर्चा भएन।
6 महिनापछि आफै आफ एकैचोटि चर्चा भयो, जहाँ मेला महोत्सव पटापट फोन आउनु लाग्यो, तपाईँको गीत त्यति फेमस छ, तपाईँ आउनुपर्छ भन्ने भयो। त्यो बेला खासै स्टेज पनि म जमाउँथेन, चढ्थेन, अर्थात् डर लाग्थ्यो होइन। सबै कुरा मलाई पावरफुल अर्थात् म स्टेजमा नाच्ने गाउने अरूसँग अब दर्शकको रियाक्सन होइन, सबै कुरा बुझ्ने बनाएको गीत चाहिँ सनसनी।
जस्तै यो मैना गीत हामीले प्रस्तुत गऱ्यौँ, देउडा फ्लेभर पनि तपाईँले दिनुभएको छ, मेरी छोरेटी भन्ने गीत पनि तपाईँले ल्याउनु भएको छ होइन। यी गीतहरू हेर्दा फेरि तपाईँले देउडालाई पनि सँगसँगै जोड्नु भएको छ। अब यो बुझ्नै गाह्रो भयो क्या, देउडातिर पनि हान्नुभयो, अब लोकपपतिर पनि जानुभयो, दोहोरीतिर पनि जानुभयो, केही आधुनिक गीतहरू पनि निकाल्नुभयो। टङ्कजी, यदि यो चारैतिर किन तपाईँको इन्ट्रेस्ट?
चारैतिर मेरो इन्ट्रेस्ट भन्दा पनि म पहिला अछामको भन्दाखेरि काठमाडौँमा आछाम इन्डिया टाइपको सोच्नुहुन्थ्यो र चिन्नुहुन्थेन मलाई। र सनसनीको फर्स्ट टुक्कामै अछामबाट म सुर्खेत आएको छु त्यो जोड्या हो। त्यसपछिका उस पिरियडहरूमा देउडा गीत एउटा दोहोरी साँझमा राइजुमा बाहेक अरू देउडा गीत छैन टाइपको मान्छेको मानसिकता त्यस्तो थियो। तर हाम्रो यहाँ वर्षेनी हजारौँ देउडा गीतहरू बजारमा आउँथ्यो र पूर्व जाँदाखेरि यो गीतै नसुन्ने होइन। त्यसपछि म पूर्व सर्लाही एकचोटि त्यस्तै दाइले मलाई प्रोग्राममा लिएर जानुभएको थियो, त्यहाँ जाँदाखेरि मलाई फिल भयो यहाँ चाहिँ भोजपुरी चल्छ, थारू चल्छ, सबै चल्छ, बट मैले देउडा पनि चलाउनुपर्छ भन्ने टाइपको मेरो मनमा फिल भयो। र म त्यसपछि आएर देउडा गीत पनि सुरु गरेँ। र एक त म सुदूरपश्चिमकै चेला भएको कारणले पनि देउडालाई प्रायोरिटी दिनैपर्छ। अनि गइसकेपछि अहिले चाहिँ मेरो गीतहरू महिनादेखि लगेर हरेक मैले गाउने गीतहरू, कालो बादल कुहिरो आइगो लोटी लोटी पनि फेमसै गीत हो, करिब 1.2 मिलियन हेरेको छ युट्युबमा। पूर्वतिर पनि गएको पिकनिकहरूमा, अब हाम्रो काम गर्ने मान्छे, दुःख गर्ने मान्छे, अफिसियल्ली त्यहाँ बस्ने मान्छे पनि त छन् नि सुदूरपश्चिमको, तिनीहरूलाई पनि त आफ्नो गीतमा नाच्न मनपर्छ। त्यही अनुसारको म्युजिक राम्रो भइदियो भने, अब देउडा गीत भन्ने बित्तिकै अलिक पुरानो फ्लेभरको भए पनि उतातिर त मन पराउँदैन, नयाँ फ्लेभर दिउँ होइन, म्युजिकदेखि हरेक कुरा कम्पोजिसन सबै नयाँ दिउँ भनेर मैले नयाँ गरेको। अभियसली त्यहाँ अहिले पूर्वको हरेक ठाउँमा दमकदेखि हरेक ठाउँमा मेरो गीत हेरिन्छ र सुनिन्छ, नाचिन्छ त्यो गीतहरू।
ओके टङ्कजी, हामी ब्रेकमा जानुभन्दा पहिले एउटा तपाईँको आवाजमा गीत सुन्छौँ, त्यसपछि उक्त गीतको अंश हामी प्रस्तुत गर्छौँ, त्यसपछि हामी ब्रेकमा जान्छौँ। प्लिज
कुन गीत गाउने होला?
तपाईँको पहिलो गीत नै सुनाउनुहोस् न हामी।
पहिलो गीत ओके सनसनी गाउँछु। यो थारू भर्जनमा पनि थियो, त्यही भएर अहिले थारू महोत्सवमा पनि पाइरहेको छु ठाउँ, तर म नेपालीमा गाउँछु अहिले। अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, धनगढी आइरहने।
कस्तो फ्लेभरको गीत, यसमा के कुरालाई दर्शाउन खोज्या तपाईँले?
यो गीतमा दोहोरी पनि मिक्स छ, अभियसली दोहोरी नै गीत हो, तर म्युजिक पार्ट चाहिँ मैले अलिकति यो भनौँ न वेस्टर्न टाइपको गरे हो म्युजिक पार्ट चाहिँ। त्यसपछिका गीतहरू मेरो कन्टिन्यू जति गीतहरू आए होइन, सबै हाम्रो सुदूरपश्चिमको आर्टिस्टहरू छ, अहिले यति धेरै आइरहनु भएको छ, राम्रो राम्रो गीत लिएर आइरहनु भएको छ, खुसी लाग्छ क्या। मैले गरेको जुन वे थियो उनीहरूले युज गर्यो होइन, मैले गरेका गीतहरूलाई
म त्यो प्याटर्नमा आउँदैछु टङ्कजी, म आउँदैछु। यतिखेर हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। आदरणीय दर्शकहरू, आजको यो विशेष कुराकानीमा हामीसँग अत्यन्तै लोकप्रिय गायक यतिखेर सबैको मनमुटुमा बस्न सफल टङ्क तिमिल्सिना हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी, उहाँका गीत सङ्गीत, उहाँको जीवनमा भोगेका भोगाई र अहिले पछिल्लो समय बजारमा देखिएको प्रतिस्पर्धाको विषयमा हामी कुराकानी गर्छौँ। यतिखेर छोटो व्यापारिक विश्राममा जान्छौँ। आदरणीय दर्शक महानुभाव, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि हामी आज विशेष कुराकानीमा रमाइलो कुराकानी गर्दैछौँ। हामीसँग हाम्रै सुदूरपश्चिमको एउटा होनहार युवा, जसले यतिखेर स्टेजमा चाहिँ आफ्नो राज, आफ्नो जादु चाहिँ चलाइरहनु भएको छ, टङ्क तिमिल्सिना आज स्टुडियोमा हामीसँग हुनुहुन्छ। उहाँसँगको यो रमाइलो विशेष कुराकानीलाई म पुनः जोड्न चाहन्छु। टङ्कजीलाई कार्यक्रममा पुनः welcome गर्छु। टङ्कजी, पुनः स्वागत छ। टङ्कजी, जसरी अहिले तपाईँले सनसनीको गीत पनि सुनाउनु भयो, तपाईँले भन्नुभयो अहिले बजारमा चाहिँ प्रतिस्पर्धा छ भन्नुभयो। पछिल्लो समय जुन देउडा गीतलाई जसरी मार्केटाइज भनौँ या भनौँ बजारमा जुन हल्ला खल्ला छ, हाम्रो चक्रबमको गीतहरू हेर्नुहोस्, चुइगम पड्काउने, त्यसै गरी हाम्रो डिस्को टाइपको होइन डिजेवाला या भनौँ अर्को गीत पनि त्यत्तिकै चर्चामा आयो। त्यसै गरी उता गएर हेर्ने भने सूर्यबिरही थापा, उहाँले पनि देउडामा आफ्नै फ्लेभर, उहाँले आफ्नै फ्लेभरको दिइरहनु भएको छ भने टङ्क तिमिल्सिना यो बिचमा कहाँनिर छ?
म यो लेभल, यो उस्तो लेभल, यस्तो लेभल भनेर म कसै अब मेरो त्यो भन्ने कुरा पनि आएन। अब सबै दर्शकले हेर्ने कुरा हो। कम्पिटिसनको जमाना त हरेक यो पहिलेदेखि नै कम्पिटिसन सबैमा हुन्छ, सबै क्षेत्रमा हुन्छ होइन। र म के कुरामा गर्व गर्छु भने यो फ्लेभर मैले भित्राएको हो जुन बजारमा चलिरहेको छ। सुदूरपश्चिमका ठाउँहरूमा मलाई लाग्छ हामी सुदूरपश्चिमको 9 जिल्लाको गायकहरूको गीत कहिले बजेन, चाहे डिजे होस् चाहे डान्सिङ होस्, सबै कुरामा कहिले पनि हाम्रो गीत बजेन र यहाँका पुराना स्रष्टाहरूको गीत पनि बजेन। अहिले अब मैले गर्व गर्ने विषय कस्तो छ भने त्यो प्याटर्न मैले नयाँ गर्न सकेँ, नयाँ भित्राएँ, त्यसलाई अरू गरेर अहिले जुन एउटा जमात छ नि हाम्रो दर्शकको पनि त्यही अनुसारको जमात छ, मन पराउनु भएको छ होइन। त्यो कुरामा मात्रै खुसी लागेको हो मलाई। कम्पिटिसन त मलाई मेरो प्रतिस्पर्धी मलाई
अडियन्सले के खोजेका रहेछन् टङ्कजी? तपाईँले हेर्नु भएको छ पछिल्लो समय
7 वर्ष भयो म यो क्षेत्रमा भिजेको। 7 वर्षको अवधिमा म 4 वर्ष मैले एनालाइसिस गर्दाखेरि यो 4 वर्षको यताको पिरियडमा चाहिँ पक्कै नयाँ सच चाहिँ सबैलाई चाहिँदो रहेछ।
भन्न खोजे अझ अलि क्लियर।
नयाँ सच भन्नाले अब टेस्ट हरेक कुरामा गीत त पहिला पनि नआएको होइन, जति अहिले रेसियोमा आइरहेको छ त्यो रेसियोमा पहिला पनि आउँथ्यो। यहीँ अत्तरियामा पनि डिजिटल रेकर्डिङहरू छ, नेपालगञ्जमा छ होइन, ठाउँ ठाउँबाट त दिनको प्याक प्याक स्टुडियो हुन्थ्यो नि त, रेकर्ड हुन्थ्यो, बट उही फ्लेभरको हुन्थ्यो गीत, पुरानो फ्लेभरको हुन्थ्यो।
तर धेरैले के भन्छन् भने देउडा गीतलाई चाहिँ अहिले बङ्ग्याइयो है, देउडामा ऱ्याप हान्न लायो है, देउडाको वास्तविक जुन मर्म हो, जुन हाम्रो चाहिँ कला संस्कृतिको संरक्षण होइन, यसलाई अलिकति उहाँहरूले मोडिफाई गर्दा कहीँ कतै हाम्रो बदनाम हुन्छ कि भन्नेहरू पनि छन्।
नभए त्यसमा शब्दको कस्तो छ भने लिरिकल हिसाबले, भिडियोको हिसाबले जे होस् त्यो मलाई थाहा छैन है।
तर मेरो गीतहरूमा त त्यस्तो विभेद अशृङ्खल पनि छैन। नर्मली हेर्ने हो भने गीत मात्रै गाएर ल मेरो नेसनल गीत गाएर मैले नेसनल टाइपको राष्ट्रियता कमाउँछु भन्दा नसोच्दा हुन्छ क्या। एउटा प्याटर्न हो, एउटा दर्शकको माग हो होइन, जमाना उही त रहँदैन नि। अमेरिका कस्तो थियो कहाँ पुग्यो होइन, इन्डिया कस्तो थियो कहाँ पुग्यो, नेपाल कस्तो थियो पहिले अहिले कहाँ पुग्यो। स्वतन्त्रता छ, हामी फ्री लाइफले हिँड्न पाएका छौँ होइन, गणतन्त्र आइसकेको छ होइन, त्यो छुट्टै पार्ट भयो। र विकासको हिसाबले पनि जति डेभलप भइरहेको छ धनगढी
तपाईँ ठिकै मान्नुहुन्छ होइन गीतहरू जुन आएको छ अहिले बजार?
हो, नर्मली त्यो त धेरै राम्रो कुरा हो नि। अब हाम्रो गीत 9 जिल्ला कर्णाली अछामको गायकले गाउने गीत अछाममै मात्रै सीमित हुनु कि
ओभरअल नेपाल विदेश पनि जानु पर्यो।
झापा दमकमा पनि चल्नु हाम्रो गीत, म त्यो पाटो हेर्छु क्या। त्यहाँ पनि हाम्रो गीत देउडा बजिदियो भने त
ल ठिक छ। अब त्यसो भए टंक तिमिल्सिनाको चाहिँ स्ट्यान्ड के त?
मेरो स्ट्यान्ड त म त्यसरी मेरो यो भन्ने केही पनि छैन होइन।
होइन हुन्छ नि, तपाईँको लिरिक्स राम्रो हुन्छ कि शब्द सिलेक्सन राम्रो हुन्छ कि एरेन्जमेन्ट राम्रो हुन्छ कि त्यसमा हालिने गीत सङ्गीतहरूको अब तपाईँले आफ्नो आवाजलाई दम मान्नुहुन्छ कि म फास्ट बिसको गीतमा चाहिँ मेरो दम हो, मेरो स्ट्यान्ड हो, म स्टेज चाहिँ खान सक्छु, के चाहिँ दम?
नो, त्यसमा कस्तो छ भने मेरो आवाजको म दम भन्दिनँ। मेन कुरा मेन्टालिटी होइन, अब दर्शकलाई बुझ्ने त्यो क्षमता एक होइन, उहाँहरूले कस्तो बुझ्नु भएको छ र मैले कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरा एक। त्यसपछि लिरिकल आयो, लिरिकल पार्ट कस्तो राख्ने दुई, कम्पोजिसन, सबभन्दा शब्द राम्रो भयो भने कम्पोजिसन अभियसली राम्रो हुन्छ होइन, कम्पोजिसन भयो र त्यसलाई न्याय दिने पार्ट भनेको अर्को एरेन्जमेन्ट हो।
सबै कुराको मिश्रण हुनुपर्छ।
सबै त्यो अभियसली सबै कुरा जति लाग्छ नि म्युजिक बजाउने
होइन टङ्कजीलाई लाग्छ लाग्दैन मैले शब्द राम्रो लेख्छु that's why मेरो गीत हिट हुन्छ लाग्छ कि होइन मेरो म्युजिक राम्रो हुन्छ that's why मेरो गीत राम्रो?
कम्पोजिसन राम्रो हुन्छ, मैले लिरिकल पनि मेरो राम्रो हुन्न होइन। अब अर्को कुरा कस्तो छ भने लिरिकललाई मैले हाम्रो सामान्य गाउँमा जाँदाखेरि बच्चा बच्चीले केही थाहा हुन्न, आमा पुरानो बुढाबुढीले पनि एबिसिडी भन्न जान्नु भएको छ, तर ए को मिनिङ के हो, बीको मिनिङ के हो, ए बी के हुन्छ भन्ने थाहा छैन नि त। I love you भन्न जान्नुहुन्छ हाम्रो मम्मीले हाम्रो बुवाले होइन, तर I love you meaning के हो थाहा हुन्न नि त, बोल्न जान्नुहुन्छ। त्यही टाइपको त्यो भाषा ल्याङ्ग्वेज हुन्छ नि, त्यो नर्मल बोलिने हाम्रो गाउँको भाषा चाहिँ मैले प्रत्येक गीतमा टिपेको हुन्छु। त्यो चाहिँ मेरो नयाँ पार्ट हो।
एउटा देउडा गीत सुनाउनु न तपाईँको आवाजमा।
ओके। पूर्व जाने बाटा माथि बर पिपल कासेला, पूर्व जाने बाटा माथि बर पिपल कासेला, रातो नि नै दिन भोक नै हो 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 हो, ए पिरतीका खेला पिरतीका खेला, पूर्व जान्या बाटा माथि पूर्व जान्या बाटा माथि बर पिपल कासेला मैना मेरो माया छ कि छैन।
Very good. भने यो गीतले एउटा माया प्रेमको झल्को दिन खोज्यो,
त्यसमा पनि कर्णाली भेरी हाल्नुपर्ने अवस्थै थिएन, हो कि होइन, दर्शाउनु पर्यो नि त हाम्रो पन कहाँ हो त त्यो एउटा होइन, त्यो टाइपको मेलोडी चाहिँ नयाँ हो यसको।
दर्शाउनु पर्यो। अब टङ्कजी तपाईँको कुरा गरौँ होइन, तपाईँ पछिल्लो समय सबैको लोकप्रिय बन्नु भएको छ, स्टेजहरू भ्याइ नभ्याइ छ, तपाईँलाई डिमान्डिङ हाई छ। यतिखेर सुदूरपश्चिममा मेला महोत्सवहरूमा टंक तिमिल्सिना प्राय बिरलै तपाईँको अप्सन होला जहाँ चाहिँ तपाईँलाई नबोलाइएको होला। अब कुरा गरौँ यो लुकको कुरा गरौँ न, यो कपालको कुरा गरौँ न। सबैले तपाईँले गीत पनि गाउनुभयो चाउमिन कपाल, यो चाउमिन कपाल र गीतको कहाँनिर संयोग भन्ने, यसलाई कसरी जोड्ने हामीले?
यो कस्तो छ भने मेन कुरा त यो मेरी छोराटीबाट आउँछ यो कुरा। इन्डियाको कन्सर्ट करिब ठ्याक्कै एक वर्ष भयो गीत, एक वर्ष भयो डेढ वर्ष कति भयो, म इन्डिया जाँदाखेरि हाम्रो नेपाली यहीँ सुदूरपश्चिमवासीहरू आउनुभएको थियो, अब अर्थात् मेल फिमेल सबै आउनुभएको थियो। फिमेलसँग बोल्दाखेरि मैले आफ्नो दिँदाखेरि होइन, उहाँहरू चाहिँ हाम्रो भाषा भनौँ न नेपाली भाषा बुझ्न नजान्ने, नबुझ्ने, बट बुझ्ने तर त्यसलाई बोल्न नजान्ने होइन, उहाँहरू त्यही त्यहाँकै टाइपको भाषा बोल्ने, हिन्दी बोल्ने। मलाई फेरि हिन्दी नआउने होइन, म नेपालीमा कुरा गर्थेँ, उनीहरू त्यस्तो कुरा गर्थ्यो। म नेपाल आएँ कन्सर्ट सकेर गीत बनाउनु पऱ्यो, अब गीत त छैन होइन, अब कन्टिन्यू गर्नु पऱ्यो भनेर गीत बनाउन स्टार्ट गरेँ। यसो गर्ने बित्तिकै के राख्ने होला त, कति सोचेँ कति सोचेँ कति सोचेँ, सोच्दा सोच्दै 4-5 दिन सोचेँ गीत बनेन। तर बिहानै पख एकैचोटि यो गीत बनाए हो।
चाउमिन कपाल
मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी चाहिँ चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी चाहिँ मेरी छोराटी सागपात खाई हुर्केकी मेरी छोराटी, सागपात नेपालमा खायो अब हुर्केकी चाहिँ महाराष्ट्र, तर बट महाराष्ट्र हुर्केर बल्छे मराठी।
त्यस्तो भएको थियो तपाईँ कन्सर्टमा, त्यो प्रोग्राममा?
एकदमै हुन्छ। त्यो हरेक गीत संयोगवश मात्रै जन्मिने गीत हो। मनले यो सोध्छु यो लेख्छु भनेर कहिले लेखिँदैन। त्यो भनेको कि त संयोग पर्छ कि त्यो आफ्नो मन त्यही हुनुपर्छ, भावमा डुब्नुपर्छ, बल्ल गीत बन्छ।
अब टङ्कजी, कहिले लागेको छ तपाईँलाई यो कपालले मलाई चिनायो कि मैले कपाल पाल्दा म चिनिएँ, के लाग्छ?
मैले कपाललाई चिनाएँ, त्यसपछि टङ्क तिमिल्सिनालाई चिनाएँ मैले है, मेरो मनले कपाललाई चिनाएँ, किनकि कपाल लुक्स त त्यहाँभन्दा 2 वर्ष अगाडि नै मेरो पहिलेदेखि नै जन्मजात नै यस्तै थियो, बट अरूले देखाएको थिएन नि त। यो कपालको भ्यालु त के,
भने टङ्क तिमिल्सिना भने कर्ली कपाल हो भनेर बुझ्दा हुन्छ, चाउमिन कपाल हो।
अभियसली मलाई चिनाएको र यसमा 30% मेरो जति योगदान छ सङ्गीत क्षेत्रमा त्यसको 30% कपालले पनि मलाई सपोर्ट दिएको छ।
यो लुकप्रति तपाईँ गर्वान्वित
या एकदमै लुक, म यो कपाल काट्यो भने सामान्य एउटा बच्चा जस्तो देखिन्छु, मेरो लुक्सको सबै कुरा डिफ्रेन्ट झर्छ होइन, बट म कपालमा भयो भने अलिकति जेन्टल पनि देखिन्छु होइन। मेरो कपाल र यो थोरै पलाएको दारीले चाहिँ अलिकति पर्सनालिटी बढाएको छ त्यो लुक्समा चाहिँ।
पछिल्लो समय तपाईँले गीतहरूमा पनि आफै अभिनय गर्न थाल्नु भएको छ टङ्कजी, किन किन
या छुच्ची मायालुमा गरेँ हुक्काबार। स्टेजमा जाँदा जाँदै एक दुईवटा स्टेप नाच्न सिकियो, आफूलाई पनि मोह लाग्यो, ओहो म पनि भिडियोमा देखिन पाएको भए अरू होइन भन्ने टाइपको भयो। त्यसपछि सुरुवात चाहिँ हाम्रो यो राति राति नहिँडा डिस्को पार्टीमा झुन्डिएर मर्छु म तम्रा घाँटीमा भन्ने गीतबाट स्टार्ट गरेँ। त्यहाँभन्दा अगाडि देउडामा पनि सोलो प्याटर्नको कालो बादलको राईको लोटली
भने आफूले अभिनय गरे अहिले ठिक छ तपाईँले?
ठिकै मैले भन्दाखेरि पनि मैले ठिक गरेको छु।
भने पैसा बचाउने त्यो जुगाड त होइन भनौँ न, त्यो किसिमको मेन्टालिटी त होइन नि।
सङ्गीतको क्षेत्रमा अहिले म आफ्नै छ, पर्सनल युट्युब च्यानल छ मेरो, करिब 70-80 हजार सब्सक्राइब छ, 40-45 हजार मेरो युट्युबबाटै आउँछ, कन्सर्टहरू हुन्छ। मलाई पैसाको म आफ्नो पेट पाल्नको लागि मलाई कुनै बच्चा त्यस्तो छैन, आफ्नो मोह आफ्नो ऊ चाहिँ होइन, अरूको हेर्छु म अनि आफू पनि त्यही ऐनामा गएर हेर्छु मेरो लुक्स कस्तो छ र मैले त्यो गीतलाई न्याय दिन सक्ने कि नै त्यो फिल गर्छु। र फिल गरेको उसमा चाहिँ मैले मेरो त्यो म्याच भयो भने मैले गर्न सकेँ भने ऐनामा हेरेर म गीत बजाउँदै लिसन गरेर मैले सकेँ भने त्यसलाई न्याय दिएँ भने मैले गरेँ, नत्र म गर्दैन, अरूलाई दिन्छु।
ओके, अब अन्त्यमा तपाईँको यो हुक्का बार जुन गीत छ, यो गीत हामी प्ले पनि गर्छौँ, तपाईँको आवाजमा पनि सुन्छौँ टङ्कजी। एट फर्स्ट यो हुक्का बार गीत तपाईँको आवाजमा सुन्छौँ हामी, प्लिज।
ओके, हुक्का बार भन्ने कुरो यो हाम्रो प्रकाशजी अत्तरियाको मान्छे हुनुहुन्थ्यो, उहाँले लेख्नु भएको गीत हो, मैले कम्पोजिसन दिएको थिएँ यसमा चाहिँ। अनि फेरि कर्णालीकै कुरा आउँछ होइन, अब कर्णाली पारी हाम्रो सुदूरपश्चिम। कर्णाली पारी छ काली, कालीको छैन दिल खाली, भन्थ्यो साथी सेरेले जिन्दगी नै खेल हो जित होस् या हार, 2 दुना 4 साथी जाउनु हुक्का बार, 2 दुना 4 साथी जाउनु हुक्का बार। Thank you.
भने यो हुक्का बारलाई गीतमा जोड्नुको कारण के?
हुक्का बार भन्ने बित्तिकै अलिकति रमाइलो र साथीहरूको ग्यादरिङ, एउटा माया प्रेमसँगै मतलब त्यो ऊ पनि छ, सकारात्मक पनि छ, नकारात्मक पनि छ। सकारात्मक यो हिसाबले छ हाम्रो रमाइलो अब टाइपको माया प्रेमको कुराहरू बिछोडिँदा मान्छे कहाँ कुलतमा पर्छ भन्ने टाइपको छ। अर्को नकारात्मक जुन भिडियोमा देखाएको छ हुक्का तान्दै होइन, त्यो टाइपको अलिक नकारात्मक छ। नकारात्मक सकारात्मक हरेक कुराको दुईवटा वे हुन्छ होइन, त्यस्तै टाइपले जन्मिया गीत हो यो चाहिँ। हुक्काबार चाहिँ माया प्रेमसँगै ग्यादरिङ गरेर दुई तिम्रो जोडी दुई मेरो जोडी होइन जाम।
चारजना हो अनि जाम।
फेरि हुक्काबार गइसकेपछि आफूलाई के थाहा हुन्छ भने म मातिएँ अर्थात् केही भएँ, मैले ड्रग्स गरेँ अर्थात् रक्सी खाएँ होइन, के के गरेँ गरेँ, अब त्यो हुक्काबारभित्र गइसकेपछि जे पनि गरेँ, बट त्यसपछि आफूलाई फिल हुन्छ पछि त्यो बाहिर निस्किसकेपछि गोरेटो कहाँ हो थाहा छैन, हिँडेको भयो एक वर्ष, सत्यानाश पार्यो मायाले उस्तै हो मेरो धन खर्च होइन। हुक्काको बार गइसकेपछि त माया होइन त्यो क्या, एउटा इन्जोयमेन्ट हो भन्ने कुरा।
ओके, अब टङ्कजी अन्त्यमा छु, आम श्रोता दर्शक जसले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँले? तपाईँलाई कसरी सपोर्ट गर्ने, कसरी तपाईँले चाहिँ आगामी दिनमा उहाँहरूले मन पराइदिने, तपाईँका गीत सङ्गीतलाई के गरिदिने, के भन्न चाहनुहुन्छ यतिखेर?
फर्स्ट अफ अल त म सुदूरपश्चिमको यो पहिलो टेलिभिजन एसटिएस टेलिभिजन र नवराज sir
Thank you, thank you so much, thank you, thank you.
र टेक्निसियन हाम्रो सबै युनिटलाई र यो होल युनिटलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण परिवारलाई। अर्को कुरा मेरो अब दर्शकको कुरामा चाहिँ म चिनेकै सुदूरपश्चिमको दर्शकको कारणले हो र सुदूरपश्चिमकै म छोरो भएर चिनेको हो। अहिले पनि बाहिर जाँदाखेरि सुदूरपश्चिमको छोरा भनेर चिनिन्छ। सुदूरपश्चिम 7 नम्बर प्रदेश, 7 नम्बर प्रदेशभित्र धेरै जिल्ला होइन, धेरै जिल्लाको यो सम्मिश्रणबाट हुर्केको मान्छे म, यहाँकै अब चेला। यो जुन अवधि छ गर्न धेरै दुःख पहिला मैले गरिसकेँ, अब खासै दुःख त मैले गर्न पर्दैन होइन, तर सङ्गीतको लागि त दुःख अभियसली गर्नैपर्छ, दुःख गरिरहनेछु। मेरो गीतहरू चाहिँ सुनिदिनु होला, अब कस्तो लाग्छ त्यो रेस्पोन्स चाहिँ हजुरको होइन। राम्रो गीत बजारमा आयो भने त्यसलाई सल्युट दिनु होला, राम्रो छ भन्नु होला, राम्रो छैन भने अब ए यो टाइपको गीतले टंक तिमिल्सिनाको राम्रो हुन्न है भनेर।
अब नयाँ गीत कहिलेसम्म आउँछ टङ्कजी बजारमा?
नयाँ गीत अब मेरो छ 3-4वटा पेन्डिङमा छ होइन। के अरे टङ्क मेरो नाम है, माया गरी चाउमिन भन्छन् सहर अनि गाउँ टाइपको एउटा गीत छ। यो आफ्नै जोडेको, अरू माया प्रेमको नेसनल टाइपको।
टङ्कजी, तपाईँको साङ्गीतिक यात्रा सफल होस्, यहाँ अझ सफलताको शिखरमा चुम्दै जानुहोस्। हाम्रो शुभकामना छ।
Thank you so much, thank you STS परिवार, thank you मेरो दर्शक र सम्पूर्ण सुदूरपश्चिमेलीवासी।
Thank you so much. आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष कुराकानीमा अत्यन्तै रमाइलो कुराकानी गऱ्यौँ। हाम्रै सुदूरपश्चिमको होनहार युवा जसले पछिल्लो समय आफ्नो आवाजको जादुलाई यतिखेर सबैलाई मन्त्रमुग्ध बनाउँदै आफ्नो जादुसँगै उहाँले चाहिँ सबैको मनमा बस्न सफल हुनुभएका लोकप्रिय तपाईँहरूकै गायक स्रष्टा सर्जक आज हामीसँग हुनुहुन्थ्यो टंक तिमिल्सिना। उहाँसँगको यो विशेष रमाइलो कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। जाँदा जाँदै यो उहाँकै आवाजमा रहेको यो हुक्का बार गीत यहाँहरूको माझमा भिजुअल छोड्दै कार्यक्रमका इन्टायर टिमसँगै आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
कर्णाली पारी छ काली, कालीको छैन दिल खाली। कर्णाली पारी छ काली, कालीको छैन दिल खाली। भन्थ्यो साथी सेरेली जिन्दगी नै खेल हो, जित होस् या हार। दुई दुना चार साथी जाउन हुक्का बार, दुई दुना चार साथी जाउन हुक्का बार, दुई।